समानुपातिकको मर्म विपरीत सेलिब्रेटी र पैसावालहरूलाई मात्रै उम्मेद्वार बनाइएको भन्दै पार्टीभित्र र बाहिर पनि चौतर्फी आलोचना र विरोध बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक उम्मेद्वार बनेका कैयौंले आफ्नो नाम फिर्ता लिन थालेका छन्। व्यवसायीदेखि लिएर कलाकार, सेलिब्रेटीहरूले आफ्नो नाम फिर्ता लिन थालेका हुन्। पछिल्लो पटक फुटबल चितवन क्लबका अध्यक्ष सचिन ढकालदेखि लिएर कलाकार आसिफ शाहसम्मले उम्मेदवारी फिर्ताको घोषणा गरेका छन्। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा परेको भन्दै चौतर्फी विरोध भएपछि ढकालले शनिबार उम्मेदवारी फिर्ताको घोषणा गरेका हुन्। ढकाल व्यवसायी चन्द्र ढकालका छोरा हुन्। नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै यस पटक व्यक्तिगत कारणवश उक्त सूचीबाट आफ्नो नाम फिर्ता लिने निर्णय गरेको जानकारी गराउँछु, ढकालले फेसबुकमा लेखेका छन्। युवाको सामूहिक नेतृत्वमा सुशासन सहितको समुन्नत नेपाल निर्माण गर्ने अभियानप्रति निरन्तर प्रतिबद्ध रहने भन्दै उनले आगामी दिनमा राष्ट्र र समाजको हितमा राजनीतिक जिम्मेवारी वहन गर्न तयार रहेको प्रतिबद्धता पनि जाहेर गरेका छन्। ढकालले उद्यमशीलताको प्रवर्धन मार्फत सामाजिक रूपान्तरण र मुलुकको विकास आवश्यक रहेको र त्यसका लागि नवयुवाहरू अघि सरिरहेको परिवेशमा आफूलाई समानुपातिक निर्वाचनको बन्द सूचीमा समावेश गरेको भन्दै पार्टी नेतृत्वप्रति आभार पनि व्यक्त गरेका छन्। सुशासन सहितको समुन्नत नेपाल निर्माणका लागि नवीन सोच, ऊर्जा र प्रतिबद्धता सहित नवयुवाहरूको सामूहिक प्रयासप्रति मेरो सदा साथ र सहयोग रहनेछ, ढकालले भनेका छन्। ढकाल पर्यटन तथा हस्पिटालिटीको व्यवसायमा संलग्न छन्। यस्तै रासोपाको समानुपातिक उम्मेद्वारको बन्द सूचीबाट कलाकार आसिफ शाहले पनि नाम फिर्ता लिने भएका छन्। सामाजिक सञ्जाल मार्फत उनले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका हुन्। उनले लेखेका छन्, राजनीतिमा चासो राख्ने तर सक्रिय राजनीतिमा संलग्न नहुने व्यक्ति हुँ म, तर देश बन्नुपर्छ भन्ने हुटहुटी भने सधैँ मेरो मनभित्र जीवित छ। आम जनताको चाहना अनुरूप बालेन रवि कुलमानको मिलन सम्भव होस् भनेर गरिएका प्रयासहरूलाई नजिकबाट मूल्याङ्कन गर्ने साथीहरू यसका साक्षी छन्। त्यही मेहनतलाई देखेर साथीहरूले मलाई सांसद बन्नुपर्छ भन्दै सूचीमा नाम समावेश गर्नुभयो। उनी थप लेख्छन्, म राजनीतिमा यदि आउनै परे प्रत्यक्ष निर्वाचन मार्फत जनतासँगै उभिएर उम्मेदवारी दिन चाहन्छु भनेर स्पष्ट रूपमा भनेको थिए। तर साथीहरूको सुझाव थियो देशव्यापी चुनावी अभियान आवश्यक छ, त्यसैले अहिले समानुपातिक प्रणालीमै अघि बढ्नुपर्छ। त्यसै अनुरूप समानुपातिक प्रणाली अन्तर्गत मेरो उम्मेदवारी दर्ता भयो। तर त्यसपछि आएका समाचारहरू, जनताबाट व्यक्त भएका प्रतिक्रियाहरू र रासोपाका साथीहरूको भावनाले मलाई गहिरो आत्ममन्थन गर्न बाध्य बनायो। सही नियत हुँदाहुँदै पनि कतै न कतै गल्ती हुन पुगेछ भन्ने अनुभूति भयो। देश निर्माणका लागि आवश्यक योगदान म जुनसुकै पद वा हैसियतमा रहे पनि सधैँ गर्न तयार छु। तर जनता र पार्टीका साथीहरूको भावनामा चोट पुर्याएर समानुपातिक सूची मार्फत सांसद बन्ने बाटो म रोज्न सक्दिनँ। यसै सूचना मार्फत म मेरो समानुपातिक उम्मेदवारी फिर्ता लिएको घोषणा गर्दछु, उनले लेखेका छन्। उनले काठमाडौँ 5बाट प्रत्यक्षमा उम्मेदवारी दिने घोषणा पनि गरेका छन्। यसअघि बन्द सूचीमा परेका पर्वतारोही टासी लाक्पा शेर्पा, गायिका त्रिशला गुरुङले पनि उम्मेदवारी फिर्ता लिने घोषणा गरेका थिए। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा विभिन्न क्षेत्रका चर्चित अनुहार पनि समेटिएका थिए। पार्टीभित्र र बाहिर नातावाद तथा पारिवारिक सम्बन्धलाई लिएर आलोचना चर्किँदै आएको थियो। सोही पृष्ठभूमिमा चारैजनाले सूचीबाट नाम हटाउने निर्णय गरेको बताएका छन्। उनीहरूमध्ये आसिफ मुस्लिम पुरुष क्लस्टरको समानुपातिक सूचीमा 1 नम्बरमा थिए। यस्तै सचिन ढकाल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कोटाबाट सूचीमा परेका थिए। उनको नाम खस आर्यको 2 नम्बर सूचीमा छ। यस्तै गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ उज्यालो नेपाल पार्टी उनेपाको तर्फबाट रासोपाको बन्द सूचीमा परेकी थिइन्। यस्तै टासी लाक्पा शेर्पा 14 पिक्स एक्सपेडिसनका सीईओ समेत रहेका उनले गत पुस 17 गते फेसबुक मार्फत उम्मेदवारी फिर्ताको घोषणा गरेका थिए। उनले दलगत राजनीतिमा रुचि नराख्ने उल्लेख गर्दै लेखेका छन्, म आफ्नो कर्म मार्फत देशका लागि योगदान दिन चाहन्छु। साधारण नागरिककै हैसियतमा राष्ट्र उन्नतिमा भूमिका खेल्नेछु। टाँसी रासोपामा हालै प्रवेश गरेका टाँसी मिङ्गा शेर्पाका भाइ हुन्। केही दिन अघि मात्रै मिङ्गा औपचारिक रूपमा रासोपामा आबद्ध भएका थिए। रासोपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको सूचीमा नातावाद, कृपावाद र परिवारवाद हावी भएको भन्दै आलोचना हुँदै आएको छ। पार्टी भित्रैबाट पनि आलोचना खेपेका सभापति रवि लामिछानेले त्यसलाई सच्याइने बताएका छन्। यसैबीच समानुपातिक प्रणालीतर्फको बन्द सूचीमा समावेश भएका कुनै उम्मेद्वारले तोकिएको समयमा आफ्नो नाम फिर्ता लिन सक्ने र त्यसरी फिर्ता भएको स्थानमा सम्बन्धित दलले अर्को उम्मेद्वार थप्न पाउने निर्वाचन आयोगले जनाएको छ। आयोगले आगामी फागुन 21 गतेका लागि निर्धारित यही पुस 13 र 14 गते 64 राजनीतिक दलका तर्फबाट प्राप्त उम्मेद्वारीको मनोनयन गरिएकोमा त्यसमाथि रुजु भइरहेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सूचीमा कानून बमोजिम समावेशी समूह मिले नमिलेको रुजु गरेर यही पुस 20 गतेभित्र सम्बन्धित दललाई सूचित गर्ने र तत्पश्चात दलहरूले सच्याएर यही पुस 27 गतेभित्र पुनः पेश गर्नुपर्नेछ। त्यसरी पेश गरिएको संशोधित सूचीमा परेका कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 28 गतेका लागि समय दिइनेछ। फिर्ता हुन आवेदन दिएको उम्मेद्वारका बारेमा सम्बन्धित दललाई आयोगले सूचित गर्ने र दलको अर्को उम्मेद्वार पठाउन पाउनेछ। आगामी माघ 4 गते बन्द सूची सार्वजनिक गरिनेछ। आम सर्वसाधारणले त्यो सूचीमा रहेका उम्मेद्वार कानुनी रूपमा अयोग्य रहेको भनी दावी विरोध गरेमा छानबिन गरी माघ 20 गते अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। उक्त सूची तत्पश्चात परिवर्तन हुने छैन।